नमस्कार बाबु।
अनि हजुर कति वर्ष हुनुभयो?
म त खोइ बा 84 गरेको त 4 वर्ष 5 वर्ष लाए
5 वर्ष लाग्यो है? 88 89 हुनुभयो।
भयो। थमकुमारी
थमकुमारी_लामिछाने
लामिछाने
89 वर्ष हुनुभयो।
हजुर।
यहाँ बस्नुभएको कति भयो नि?
50 र 3 हजुर।
53 वर्ष। पहाड कहाँ रे हजुरहरूको?
स्याङ्जा
स्याङ्जा। अनि यहाँ आउनुभएको नि 53 वर्ष भयो। यो के गौतम नगर भन्छ कि के भन्छ?
53 वर्ष। यो गौतम नगर होइन, साझापुर भन्छ।
साझापुर। अनि हजुरको छोराछोरी कति हुनुहुन्छ नि?
मेरा छोराछोरी 3टा छोरा एउटी छोरी,
हजुर। ए नाति नातिना
नाति नातिना 9वटा
धेरै नै हुनुहुन्छ?
9वटा हजुर।
9वटा। यहीँ कि अन्त जानुभएको छ कतै?
दुईवटा नाति विदेश जानुभएको छ, विदेश हजुर।
विदेश गएका छन् है? नाति त गएछन्।
एउटा कोरिया, एउटा अस्ट्रेलिया।
हजुर। ए अनि हजुर यहाँ त्यति धेरै वर्ष बस्दाखेरि यहाँ रमाइलो लागेर कि अन्त अब अन्त नसरेर के किन कस्तो भयो?
ए बाबु परिस्थितिले यस्तै हो त नि, अब अन्त सरे पनि धेरै नै खर्च हुन्छ भन्ने डर भयो। अब बुढाले जहाँ ल्याएर राख्नुभयो उहीँ बसियो।
रमाइलो त बेसरी रमाइलो भएर छ अचेल त। स्कुल त्यहीँ, बाटोघाटो पिच बनेको, धान कति राम्रोसँग फलेको, राम्रो छ।
रमाइलो छ, रमाइलो छ, राम्रो छ, राम्रो छ।
अनि हजुरको जस्तो हजुरको पालाको पहिला पहिलाको कुनै गीतहरू आउँछ हजुरलाई?
खोइ बाबु अहिले त बिर्सिसकेँ के अरे।
बिर्सिसक्नुभयो?
ए जाम सुस्तै सुस्तै नबोल्नेलाई बोलाउने म उस्तै।
अनि ए त्यस्तो पछि पछिको। अनि पहिला पहिला त बस्तुभाउ निकै पाल्ने चलन थियो रे, कस्तो थियो त्यो पहिलाको कुरा?
ए बस्तु भाउ त ए बाबु म एक्लै हुँदा 10वटा भैँसी थिए,
10वटा भैँसी थिए।
5वटा गाई थिए, 3 हल गोरु थिए, सस्तै थियो बाबु।
अनि हजुर
अहिले त अब नसक्ने भइयो।
नसक्ने भयो है।
छोरा नाति बाहिर गए, अब कसले गर्ने हो र, सबै नसक्ने भइयो।
हजुर। काम गर्ने मान्छे नभएपछि अहिले बस्तु छन् कि छैन?
अहिले छन् 3टा छन् हजुर।
छन् अलिअलि, 3टा छन्। बुहारीहरूले हेर्नुहुन्छ?
बुहारीले, माइली बुहारीले
ए भनेपछि नातिहरू धेरै जसो बाहिरै छन्, छोराहरू चाहिँ यतै हुनुहुन्छ?
बाहिर छन्। छोराहरू 3टा छोरा, एउटा कतार छ कान्छो, 2टा यतै छन्।
हजुर यतै हुनुहुन्छ। ए हजुरलाई चाहिँ अहिले अलि अचेल चाहिँ अलिक ठिक भएको छ, सन्चो भएको छ, अलि ठिक भएको छ।
मलाई अलि ठिक भएछ बाबु, अलि ठिक भएछ।
हजुर।
अब माइलो छोरो पनि बाहिर गएको आउने बेला भएछ।
अनि हजुर भनेपछि पहिला पहिलाका पुराना सम्झना केही छन् विशेष?
सम्झना त अब के सम्झने हो र नि बाबु, अब भैँसी दुहुने पाल्ने खाने, अब त्यही हो के अरे, मेलो पातो अर्ने, दाउरा खुट्ने, घाँस काट्ने।
पहिला जस्तो अर्म पर्म अचेल छै छैन?
छैन छैन
छैन। रोप्ने बेलामा, धान काट्ने बेलामा त्यस्तो अहिले छैन।
छैन। अब रोप्ने बेलामा नि बडेमानका देउचीमा भात पकाएर खेतमा लाने हो।
हजुर।
बिहान भात खुवाउने, बेलुका चामल भर्ने हो थारूहरूलाई थरुनीहरूलाई काम आए।
हजुर। हजुर
अहिले त्यस्तो छैन।
अहिले छैन।
अहिले घन्टे खेतला लान्छन्, खाजा खाने बेला आफ्ना आफ्ना घर गएर खान्छन्।
ए आनन्द।
अहिले त आनन्दै छ।
अहिले त मेसिनले नै काम गर्दो रहेछन्।
अहिले त मिसिनले धान काट्ने, अब मिसिनलाई धान अब भकारिया पर्ने, अहिले केही दुःख छैन।
हजुर। पहिला त ढिकीमा नि धान कुट्नु होला नि हजुरहरूले यहाँ?
ए ढिकीमा जाँथे ए बाबु, अहिले भन्न कसले पत्याउँछ र। 10 पाथी मकै दल्थेँ बाबु राति मैले
राति कतिखेर उठ्नुहुन्थ्यो?
2 बजे
2 बजे, 2 बजे 3 बजेतिर उठ्ने।
उठ्ने, अनि त्यो 10 पाथी मकै भ्याएर अनि गोठा जाने, कुँडो खुवाउने, कुँडो पकाउने, दुहुन धान अर्ने
त्यत्रा भैँसी गाई भैँसी भएपछि तिनलाई नि खुवाउनै पऱ्यो।
परो परो। अब यस्तो यस्तो धारा पानी थिएन, कुवा थियो, बाल्टीले तान्न पर्थ्यो।
हजुर। ए कुवामा। अहिले जस्तो बिजुलीले लाएर मोटरले तान्ने कुरो थिएन?
थिएन थिएन बाबु, थिएन थिएन।
थिएन। ए अनि यो खेत जोत्ने बेला नि हलगोरु हुन्थ्यो के अरे है अहिले जस्तो?
खेत रोप्ने बेलामा 2 हल 3 हल गोरु हुन्थे। अब के भन्ने र नि बाबु, अब ठुलै छोरो हली भएर जोत्तो, अब के भन्ने।
नजोती भएन।
अब अहिले त त्यो जमाना त कता गयो कता गयो बाबु, अहिले त
कता गयो? नौलो भयो, नौलो भयो। भनेपछि पहिलाभन्दा त धेरै सहिलो भयो नि है आमा?
सजिलो भयो, बेसकै सजिलो भयो। अब बुढा छन्जेली 50 घार मौरी थिए बाबु, 50 घार थिए मौरी,
ए मौरी नै पाल्नु भएको थियो? ए
50 घार मौरी थिए बुढा छन्जेली। अहिले त बुढा जता जानुभयो, दुईवटा ट्र्याक्टर थिए, मिल थियो,
ट्र्याक्टर पनि थिए। ए अहिले नि स्कुल छ?
अहिले स्कुल छ।
स्कुल छ, बेला अनुसार हो नि। त्यो बेलामा ट्र्याक्टरको काम बढी हुन्थ्यो, अरूको काम बढी हुन्थ्यो, वस्तु धेरै पालिएको थियो।
बेला अनुसार पालिएको थियो, अहिले स्कुल छ।
अहिले स्कुल छ, पढाउनु भएको छ, राम्रै छ।
राम्रै छ, अहिले राम्रै छ बाबु।
अनि हजुर बाहिर पनि जानुभयो है एकपटक, विदेश पनि जानुभयो?
बाहिर गएँ बाबु 2 महिना, जेठा नातिले अस्ट्रेलिया लगायो मलाई 2 महिना।
कुन नातिले बोलाएर? ए कस्तो लाग्यो नि त्यता?
ठिकै छ बाबु, अब हामी बस्नेलाई अलि दुःख हुन्छ, काम गर्नेलाई ठिकै छ।
काम गर्नेलाई ठिकै छ, राम्रै कमाइ गर्दा रहेछन् है।
हजुर, राम्रै कमाइ त अब देख्न पाइन्न के अरे बाबु, कस बेला आउँछन् कस बेला जान्छन्, कस बेला खान्छन्,
हजुर। ए त्यस्तो है। त्यस्तो उनीहरूको समय र हामी जानेको त्यस्तो मेसोमेलो नमिल्ने।
मिल्दैन मिल्दैन मिल्दैन।
ए अहिले त यहाँका नातिहरू नि बाहिर गएछन् है?
यहाँका नि गएछन्,
यहाँका नाति नातिना सबैको बिहा भइसक्यो?
भइसक्यो।
ए
ए दुईवटाको भएको छैन बाबु, कान्छा छोराका छोराहरूको दुईवटा भएको छैन।
दुइटा भए नि बाँकी छ। तिनीहरू नि कता छन् अहिले?
अहिले काठमाडौँ।
कहाँ छन्? ए भनेपछि हजुर चाहिँ अब यी नाति नातिना अरू अनि छोरीतिर कति छन् नि, छोराछोरी नाति नाति?
छोरीतिर 3टी छोरी एउटा छोरो
ए उनीहरू बाहिर कि यतै छन्?
घरै छन्।
घरै छन्।
नारायणघाट जान्छन् नातिनी बुहारी, नाति काम गर्न, ज्वाइँ छोरी घरै बस्नुहुन्छ।
हजुर। ए
एउटा नाति छ एउटा नातिनी छ, तिनीहरूलाई स्कुल लाने ल्याउने गर्नुहुन्छ।
ए त्यसो गर्नुहुन्छ। भनेपछि अब यहाँको अहिले त म नि यहाँ अलि अघि आएको, मेसिनले धान काट्ने, अरू जोत्ने मेसिनले, गोरु कतै देख्न नपाइने, सबै चाहिँ त्यही अनुसार हुँदो रहेछ।
सबै सबै
सुविधा त काम गर्न त सजिलै भएर रहेछ धेरै। पहिला पहिला कति दुःख थियो हजुर, 2-3 बजे उठेर चाहिँ मकै पिन्ने, धान कुट्न फेरि उसमै हो नि के
सजिलो छ। धान कुट्न त यहाँ त कुटिनँ बाबु मैले, धान यहाँ आएर कुटिनँ, मकै दलेँ, धान कुटिनँ, पहाडमा कुटेँ।
पहाडमा कुट्नुभयो? ए पहाडमा कुट्नुभयो। ए भनेपछि पहाडतिरको सम्झना पनि।
पहाडतिरको सम्झना नि अब थियो बाबु। पहाडतिर पनि ससुराले दोकान गर्नुभएको थियो, बानियाका भन्दा ठुलो थियो दोकान, आफू बितेर जानुभयो।
ए
अब त्यही त्यो के अरे टिभी, अघि त टिभीको दबाई थिएन, अहिले त दबाई छ। अघि त्यो टिभी रोगले लग्यो। अनि दाजुभाइ पनि देवर जेठाजु पनि 3टा देवर जेठाजु, 4 भाइ हुन्, छोरीहरू 2टी।
हजुर। ए
राम्रै थियो बाबु, राम्रै थियो,
राम्रो थियो। ए भनेपछि अहिले पनि ठिकै छ। यी नाति, यी त पनाति सानो सानो दुईवटा पनाति, दुईवटा भए।
अहिले पनि ठिकै छ। दुईवटा पनातिनी भए, नाति र पनातिनी दुईवटा भए
अब यस्तै छ, बढ्ने काम भइरह, ठिकै छ, राम्रै छ।
भइरहेको छ। राम्रै छ, राम्रै छ बाबु।
हजुरलाई पनि अलि अस्तिभन्दा अस्ति नै आउँदाखेरि अलि सन्चो थिएन, अहिले अलि ठिक भएको रहेछ, खुसी लाग्यो।
अनि हजुर, अनि हजुरका बा आमा कस्तो के गर्नुभएछ?
हाम्रो बुवाआमा नि सन्चै हुनुहुन्छ, औषधि त खानुपर्छ तैपनि ठिकै हुनुहुन्छ, मन्दिरतिर जानुहुन्छ यताउता त्यस्तै छ।
सन्चै हुनुहुन्छ? हो त, औषधि नखाई त को बाँच्न सक्यो र कोही?
अहिले त औषधि त सबैलाई चाहियो।
चाहियो चाहियो।
हजुरले कतिको खानुहुन्छ?
मैले चाहिँ स्यासाको दबाई र ग्यास्ट्रिकको खान्छु बाबु, अनि आँखा हाल्ने दबाई।
ए स्यासाको चाहिँ खानुहुन्छ, ग्यास्ट्रिकको पनि खानुहुन्छ। त्यस्तो छ। हुन्छ हुन्छ त नि आमा, अब आज यहाँ यसरी आएको हजुरसँग यसो कुरा गरेको यसो सम्झना हुन्छ भनेर।
हुन्छ बाबु, हुन्छ, सम्झना हुन्छ बाबु।
84को बेलामा नि आएको थियौँ के अरे हामी, अनि हजुर अब पानी परिरहेको थियो बेसरी
आउनुभएको थियो, मैले त थाहै पाइनँ बा, पानी परेको थियो थाहै पाइनँ, को आयो को गयो मलाई थाहै भएन।
यता र उता। त्यो दिनमा साह्रै पानी परेर बडो दुःख पाइयो, यता र उता त्यस्तै भयो।
84 84 भयो बा।
84 भएको। ल हुन्छ आमा, अब अबेला पनि होला, हामी जान्छौँ।
ए बाबु अबेला भयो जान, अबेला हुन ला।
हवस् त, हवस् त आमा, नमस्कार। हवस् त, ल ल।
ल ल बाबु, ल बाबा।